नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज मैले 5वटा धनी बन्ने रेखाको बारेमा चर्चा गर्दैछु र त्यस्तो रेखा को को व्यक्तिको छ र ती व्यक्तिहरू कतिसम्म धनी बनेका छन् त्यो तपाईँ आफैले पनि थाहा पाउन सक्नुहुनेछ। र हामी तपाईलाई चित्रको माध्यमबाट के कस्तो रेखाहरू छन् र त्यहाँ के कस्ता रेखाहरू बनिरहेका छन् यो पनि जानकारी दिनेछौँ। यसरी नै पहिलो नम्बरमा धनी बन्नको लागि हाम्रो हातमा जति पनि पर्वतहरू छन् यी पर्वत सबै पुष्ट हुनु, यी राम्रो हुनु जरुरी छ। किनकि कुनै पर्वत कुनै प्रति नझुकेको होस्, कुनै पर्वत कुनै प्रति नगहिरो धेरै नभएको होस्। अर्थात् हामीहरूले पर्वत थाहा पाउने तरिका भनेको जब हामीले यसरी टच गर्छौँ, टच गर्दाखेरि लचकदार पर्वतहरू हुन्छन्। हो, यस्तो पर्वत यदि कसैको हातमा छ, अर्थात् कसैको धनी व्यक्तिहरूको हातमा हेर्दाखेरि अत्यन्त स्पुष्ट र अत्यन्त राम्रो पर्वतहरू स्पष्ट रूपमा देख्न सकिन्छ भने यी व्यक्तिहरू पनि धनी बन्न सक्दछन् र पहिलो नम्बरको हात यो हो। यसरी नै दोस्रो नम्बरको हातको कुरा गर्ने हो भने स्पष्ट र सरल तरिकाले, गहिरो तरिकाले भाग्यरेखा शनि पर्वतसम्म पुग्नु पर्दछ। अर्थात् चाहे मणिबन्ध पर्वतबाट निक्लेर भाग्यरेखा शनि पर्वतमा पुगोस्, चाहे चन्द्र पर्वतबाट, चाहे शुक्र पर्वतबाट, यदि जुनसुकै ठाउँबाट पनि निक्लेर शनि पर्वतसम्म एउटा रेखा मजाको र गहिरो तरिकाले जान्छ भने पक्कै पनि यस्ता व्यक्तिहरू धनी र मानी हामीले देख्न सक्दछौँ। जस्तो पशुपति शमशेरको हातमा तपाईँले देखिराख्नु भएको छ, स्पष्ट छ, भाग्यरेखा राम्रो छ, लामो छ र यी व्यक्ति पनि नेपालको धनाढ्य व्यक्तिमा गनिन्छन्। यसरी नै अर्को व्यक्ति हुन् शेष घले, जसको हातमा स्पष्ट र राम्रो रूपमा भाग्यरेखा बनिरहेको छ र यी व्यक्ति पनि नेपालमा धनी मानीमा गनिन्छ। यसरी नै तेस्रो नम्बरमा धनी रेखा जीवन रेखासँग मिसिएर अथवा जीवन रेखाबाट निक्लेर कुनै पनि रेखा शनि पर्वतसम्म पुग्दछ भने त्यो पनि भाग्यरेखा हो, तर जीवन रेखासँग मिसिएर गएको कारणले गर्दा आफ्नो कुल, आफ्नो पिताजी, आफ्नो बुवा, हजुरबुवा कोही धनी भएको कारणले गर्दाखेरि त्यो व्यक्ति धनी हुन सक्दछ र त्यो व्यक्ति धनी हुन्छ। जस्तो तपाईँले अनिल अम्बानीको हातमा देख्न सक्नुहुन्छ, यसरी नै राजेश हमालको हातमा पनि तपाईँले यस्तो रेखाहरू देख्न सक्नुहुन्छ र यी कुल परम्पराले नै गर्दाखेरि एउटा धन आर्जन गर्न सके र यिनीहरूले टन्न प्रशस्त रूपमा पैसा कमाउन सके भन्ने कुराहरू जानकारी दिन सकिन्छ। यसरी नै चौथो नम्बरमा मनी ट्रायङ्गल। मनी ट्रायङ्गल कसरी बन्छ? स्वास्थ्य रेखा, भाग्य रेखा, जीवन रेखाबाट बिचमा बनेको जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यस्तो मनी ट्रायङ्गल असाध्यै धेरै धनी बन्ने रेखा हो यो। र यो रेखा कसको हातमा छ भन्दा विनोद चौधरीको हातमा यो रेखा पाउन सक्नुहुन्छ। जस्तो इन्डियाको धनाढ्यमा पर्ने मुकेश अम्बानीको हातमा पनि यो मनी ट्रायङ्गल तपाईँले भेट्न सक्नुहुन्छ। र जसको पनि यदि हातमा मनी ट्रायङ्गल छ त्यसले जीवनमा अवश्य नै आफ्नै पौरख, आफ्नै परिश्रमले पैसा बढी कमाउँछ। किनकि सहयोग गर्ने व्यक्तिहरू कतै न कतै थोरै पैसा आउने व्यक्तिहरू त हुन्छन्, तर पनि उसले आफ्नो परिश्रम र आफ्नो लगनशीलतामा प्रशस्त रूपमा पैसा कमाउने भनेर भन्न सकिन्छ। र केही हदसम्म हामी पनि धनी हुन्छौँ, किनकि नाम चलेकै धनी हुनुपर्छ भन्ने होइन, नाम नचलेको पनि धनी हुन्छन्, तर हातमा व्यक्तिको त्रिकोणको चिन्ह हुन्छ जुन हामीले देखाइरहेका छौँ। यसरी नै केतु पर्वतमा माछाको चिन्ह हुन्छ। हो, यस्ता रेखाहरू छन्। यस्तो तपाईँको पनि केतु पर्वतमा माछाका चिन्हहरू बनिरहेछन्, ट्रायङ्गलहरू बनिरहेछन्, क्रसका चिन्ह छ बृहस्पति पर्वतमा, अथवा तपाईँको हृदय रेखा राम्रो छ, भाग्य रेखा राम्रो छ भने पनि तपाईँ धनी बन्न सक्नुहुनेछ र तपाईँले प्रशस्त रूपमा पैसा कमाउन सक्नुहुनेछ। आज तपाईँलाई हामीले उदाहरणसहित धनी व्यक्तिहरूको हातका बारेमा चर्चा परिचर्चा गऱ्यौँ। यसरी नै अर्को कुनै भिडियोको साथ उपस्थित हुन्छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।